कि प्रेमिकाले आफ्नो प्रेमीलाई लिन आउँदाखेरिको एकदमै भयानक डर लाग्ने घटना आज हामीसँग उपलब्ध भएको छ। यो घटना आज मलाई मेरो अति नै प्रिय मित्र विशाल सुनारजीले चाहिँ उहाँको दाइसँग घटिएको घटना भनेर चाहिँ हामीलाई पठाउनु भएको छ। आउनुहोस्, यो घटना हामी आज प्रस्तुत गरौँ। यो घटना रामेछापमा घटिएको घटना हो। यो घटना आजभन्दा 15 वर्ष अगाडि घटिएको घटना हो। त्यो समयमा उहाँको भर्खर भर्खर बिहे भएको थियो। बिहे भएको केही समयपछि भने चाहिँ अब उहाँ चाहिँ खास चाहिँ गाउँघरमै बस्ने हैन, खेतीपाती गर्नुहुन्थ्यो। अनि अब यसरी नै समय चल्दै जाँदाखेरि अब खेतीपातीको कमाइले चाहिँ अलिकति अब राम्रो अब आय आर्जन अलिकति नभइरहेको हैन, अब अलिकति गाह्रो हुने। अब पहिला त अब सिङ्गल थियो, ठिकै थियो। अब बिहा गरेर आइसकेपछि त अब हरेक कुराहरू आफ्नो बुढीको पुर्याइदिनु पर्ने हुन्छ, उसलाई चाहिने कुराहरू लिइदिनु पर्ने हुन्छ हैन। अब त्यो भइसकेपछि अब घरको अब त्यो खेतीपातीको कमाइले घरमा खाना मात्र पुग्ने भएपछि चाहिँ उहाँहरूलाई चाहिँ अलिकति अब त्यो अब स्तर चाहिँ अलिक राम्रो भएको थिएन। त्यही भएको कारणले गर्दा उहाँले के विचार गर्नुभयो भन्दाखेरि अब केही समय विदेश जानु पर्यो, विदेश गएर आएर चाहिँ अलिकति कमाइ चाहिँ राम्रो कमाएर चाहिँ आउनु पर्ला भनेर चाहिँ उहाँले विचार गर्नुभयो र त्यही सँगसँगै उहाँ चाहिँ विदेश पनि जानुभयो। विदेश जानुभयो। विदेशमा चाहिँ उहाँ कतार जानुभयो। कतारमा केही समय चाहिँ त्यहाँनिर कमाएर चाहिँ उहाँ नेपाल फेरि फर्किनुभयो। नेपाल फर्किसकेपछि अब केही आम्दानी उहाँसँग चाहिँ राम्रो अब अलिकति आम्दानी भइसकेको थियो होइन। अब कतारमा कमाएर आइसक्नु भएको थियो। कमाएर आइसकेपछि अब फेरि धेरै वर्षपछि आफ्नो घर फर्केको होइन। घर फर्किसकेपछि अब उहाँले चाहिँ अब घर आउने बित्तिकै त्यस्तो कामहरू चाहिँ केही पनि गर्नुहुन्न थियो। उहाँको काम भनेको चाहिँ के मात्रै थियो भन्दाखेरि प्रायः जसो चाहिँ अब यत्तिकै बस्ने, अरूहरूलाई यो गर त्यो गर होइन, अराउने भनौँ न, अरूलाई चाहिँ यसो अराउने कामहरू मात्र गर्ने, आफ्नो छोराछोरीहरूलाई चाहिँ अब यताउता गर भन्ने होइन। यसरी नै समय चल्दै थियो, राम्रो नै भइरहेको थियो। अनि उहाँले चाहिँ अब केही व्यवसाय गर्नु पर्यो होइन, आफ्नो गाउँघरतिर केही राम्रो एउटा व्यवसाय गरेर अब आफ्नो जिन्दगीलाई चाहिँ अलिकति अगाडि बढाउनु पर्यो। किनकि अब कति विदेश जाने होइन, विदेशमा मात्रै अब प्रायः जसो चाहिँ हाम्रो एउटा समय आउने बित्तिकै नेपालीहरू हामी जो पनि प्रायः हाम्रो हरेकको एउटा के सपना हुन्छ भन्दाखेरि एकचोटि विदेश जाने, विदेशमा गएर केही आम्दानी गरेर आइसकेपछि केही न केही खोल्ने होइन, आफ्नै देशमा केही उपलब्धि गर्ने भन्ने हुन्छ। त्यस्तै नै उहाँलाई चाहिँ त्यस्तै लागेको थियो र गाउँघरमा बसेर केही गर्नु पर्ला होइन, अब कृषिमा केही गर्नु पर्ला भन्ने त्यस्तै उहाँको थियो र समय यसरी नै बित्दै थियो। समय बित्दै जाँदा एक दिन अचानक उहाँहरूको घरभन्दा केही घरमाथि होइन, अब डाँडा घर क्या, अब यहाँ जस्तो त अब नजिक नजिक हुँदैन नि त मान्छेहरूको घर, अब कोहीको त उहाँ त अलिकति अब माथि होइन, डाँडातिर उहाँहरूको घरभन्दा केही माथि डाँडातिर लगभग त्यस्तै 2 घन्टा जति माथि डाँडातिर चाहिँ अब एकजना मान्छे हुनुहुन्थ्यो होइन, त्यही गाउँका एकजना उहाँहरूले चिनेको आफन्त भनौँ न, एकजना त्यस्तै आफन्त चिनेको मान्छेको घर थियो र त्यहाँ चाहिँ एकजना बाजे हुनुहुन्थ्यो, जसलाई चाहिँ उहाँले चिनिरहनु भएकै बाजे हुनुहुन्थ्यो। उहाँ बाजेको अचानक मृत्यु भएको खबर उहाँले पाउनुभयो। मृत्यु भएको खबर पाइसकेपछि त अब अलिकति नरमाइलो लागिहाल्छ, किनकि आफ्नो गाउँघरको मान्छे कसैको मृत्यु भइहाल्यो भने अब गाउँभरि सबैजनालाई त थाहा नै भइहाल्छ। त्यसरी नै अब त्यो जो बाजे हुनुहुन्थ्यो उहाँको मृत्यु भएको बाजेको चाहिँ अब काजक्रियाहरू चाहिँ अब गरियो होइन। काजक्रिया गरिसकेपछि चाहिँ 13औँ दिनमा चाहिँ अब काजक्रिया गरेको 13औँ दिनमा चाहिँ अब एक किसिमको अब भोज जस्तो गरिन्छ नि त होइन, मान्छेहरूलाई खाना बोलाइन्छ। अनि अब जो जो त्यो के अरे अब मलामीमा गएका थिए उनीहरूको लागि भनेर चाहिँ एउटा सानो अब त्यहाँनिर मलामीमा गएको मान्छेको त्यो भार नलागोस् भनेर उनीहरूलाई खुवाउने एउटा चलन छ। त्यो हामी सबै हरेक जात जातिले त्यस्तो गर्ने गर्छौँ र त्यस्तै नै त्यहाँनिर गरिएको थियो। र त्यही कुरामा चाहिँ त्यो अब गाउँघरमा कस्तो हुन्छ भने त्यो ठाउँमा अब त्यस्तो हुँदैछ, कसैलाई केही परेको छ, त्यस्तो भएको छ भने चाहिँ सबै गाउँघरकै मान्छेहरूलाई चाहिँ बोलाउने गर्थ्यो होइन। अझ घरका सबैजनालाई चाहिँ एउटा खालको निम्ता हुन्थ्यो र त्यहाँनिर गएर चाहिँ आज चाहिँ त्यहाँनिर खान जानुपर्छ भनेर चाहिँ उहाँलाई पनि उहाँको घरमा निम्तो आयो। उहाँको घरमा निम्तो आइसकेपछि अब साँझतिर अब बेलुकातिर अब जानुपर्ने, खान जानुपर्ने होइन, अब त्यही माथि अलिकति माथि 2 घन्टा माथि जानुपर्ने। अब घरमा अब आफ्नो अरूहरू पनि काम भएर अब मान्छेहरूको सबैको काम हुन्छ, घरको सबैजना परिवार गएपछि त घरका काम त अब अरू कसले गर्ने भनेको भएर उहाँले के विचार गर्नुभयो भन्दाखेरि अरूहरूलाई होइन घरमा आफ्नो स्वास्नीलाई अब छोराछोरीलाई चाहिँ तिमीहरू चाहिँ यतै बस्नु, म अब यसो सट्ट पुगेर आउँछु, तिमीहरू यहीँ बस्नु है भनेर चाहिँ त्यसरी चाहिँ उहाँ जानुभयो। त्यसपछि उहाँ 2 घन्टा लाएर आफ्नो घरबाट सिधै उकालो माथि होइन जानुभयो। त्यहाँनिर जाँदाखेरि अब जहाँ चाहिँ अब त्यो मृतकको घर थियो, जहाँ चाहिँ त्यो कार्यक्रम भइरहेको थियो त्यो ठाउँमा जानुभयो। त्यो ठाउँमा अब दुःख सुख होइन, अब कस्तो हुन्छ एउटा चलन भन्दाखेरि चाहिँ अब कतिपय मान्छेहरूको उसमा अब यो मरणमा जाँदाखेरि चाहिँ आउने मान्छेहरू जो चाहिँ अब त्यो मलामी गएका मान्छेहरू हुन्छन्, उनीहरू जो जो पनि आउँछन् उनीहरूलाई चाहिँ के अरे एउटा रक्सी सक्सी खुवाउने होइन, उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ खुवाएर चाहिँ पठाउने एउटा खालको चलन हुन्छ। र त्यहाँ पनि त्यस्तै खालको चलन थियो। उहाँले खानासाना खानुभयो। खानासाना खाइसकेपछि अलिकति अब रक्सी सक्सी पनि पिउनुभयो। गाउँकै साथीभाइहरू पनि भेट हुन्छ त्यही ठाउँमा, अब गफ गर्दै पिउँदै गरिसकेपछि चाहिँ अब साँझ छिप्पिन लागेपछि चाहिँ उहाँ चाहिँ के विचार गर्नुभयो, अब अँध्यारो भएपछि जानु पनि अप्ठ्यारो हुन्छ, बरु अब यतिखेर नै अब हिँडिदिनु पर्ला भनेर चाहिँ उहाँ चाहिँ साँझको त्यस्तै 6-7 बजे 6 बजीतिर होइन उहाँ चाहिँ आफ्नो घरतर्फ ओह्रालो झर्न थाल्नुभयो। झर्दै हुनुहुन्थ्यो होइन। अब माथि जाँदा 2 घन्टाको बाटो, अब झर्दा उहाँलाई त्यति समय लाग्दैन थियो होइन। अब झर्दाखेरि 2 घन्टाको बाटो पनि अब त्यस्तै तपाईँको 45 मिनट जस्तो लाग्छ, किनकि सिधा तल झर्नुपर्ने हुन्छ होइन। तर सिधा तल झर्दै गर्दाखेरि तल बाटाहरू चाहिँ कतिपय गोरेटो खोल्साहरू हुँदै गरेर पुलसुल तरेर चाहिँ उहाँ चाहिँ आफ्नो घर जानुपर्ने हुन्थ्यो। उहाँ माथिबाट चाहिँ फर्किँदै हुन्थ्यो। फर्किँदै गर्दाखेरि चाहिँ उहाँलाई किन किन होइन बिच बाटोमा आउँदै गर्दाखेरि त्यो जो मरणमा जसको मरणमा जानुभएको थियो, जो बाजे मर्नु भएको थियो उहाँको पो एक्कासी याद आउन थालेछ है। अब अलिअलि रक्सी पनि लायो, फर्किँदै गरेर अब त्यो मान्छेको याद पनि आइरहेछ उहाँलाई होइन, बिचरा यस्तो भयो होइन, अब मान्छे जिन्दगी के नै रहेछ र होइन, यस्तो अब बाजे यतिखेर के अरे नबित्नुपर्ने यस्तो खालको मान्छे हुनुहुन्थ्यो, तर बिचरा उहाँ पनि बित्नुभयो होइन भनेर अब यस्तै यस्तै कल्पना गर्दै उहाँ चाहिँ फर्किँदै हुनुहुन्थ्यो। फर्किँदै गर्दाखेरि बिच बाटोमा उहाँलाई त पिसाब आयो होइन। पिसाब आइसकेपछि आउँदै गर्दा बाटोकै त्यो अब कुनामा अब साइडमा भनौँ न त्यहाँ चाहिँ उहाँले चाहिँ पिसाब फेर्नुभयो। तर पिसाब फेर्दै जाँदाखेरि किन किन उहाँलाई त पछाडि कोही उभिएको छ, उहाँ मात्र होइन उहाँको पछाडि अरू कोही पनि आइरहेको छ र उहाँलाई हेरिरहेको छ जस्तो खालको पो अनुभव भयो। एकछिन त पिसाब फेर्दा फेर्दै जिउ नै श्रिङ्ग भएर आएछ उहाँको। अनि उहाँलाई चाहिँ होइन यो के भयो, एक्कासी श्रिङ्ग श्रिङ्ग जिउ पो भइरहेछ त, अब मैले यो सायद सोचेर पनि भएको होला भन्ने चाहिँ उहाँलाई लाग्यो। र उहाँ आफ्नो चाहिँ अब पिसाब फेर्ने काम पिसाब फेरिसक्नुभयो, पिसाब फेर्नुभयो र पिसाब फेरिसकेपछि चाहिँ किन किन उहाँलाई चाहिँ पछाडि कोही छ भन्ने चाहिँ जस्तो लागेको थियो होइन। एक्कासी डरको चाहिँ आभास भइरहेको थियो र उहाँले हत्तनपत्त अब आफ्नो मोबाइल फोनले चाहिँ पछाडि होइन जुन टर्च बालिरहनु भएको थियो त्यो चाहिँ पछाडि फर्केर हेर्नुभयो। पछाडि फर्केर हेर्दा भने चाहिँ त्यहाँ कोही पनि उहाँले देख्नु भएन। बडो अचम्म लाग्यो उहाँलाई। एक त के पनि लाग्यो भन्दाखेरि सायद मैले आज अलिकति बढी पिएर होला मलाई यस्तो भइरहेछ कि भन्ने पनि उहाँलाई त्यस्तो चाहिँ अनुभव भयो। र अब त्यो चाहिँ मन त्यत्तिकै तर्स्यो होला, अब एक्कासी अब त्यो बुढाको पनि याद आइरहेछ, मरेको मान्छे होइन, यताउता यस्तै कल्पना गर्दै उहाँ हिँड्नुहुन्थ्यो। तर जति जति उहाँ तल हिँड्नुहुन्थ्यो त्यति त्यति चाहिँ उहाँसँग पछाडि कोही आए जस्तो, कोही हिँडे जस्तो अझै अनुभव हुन थाल्यो। उहाँको पाइला सँगसँगै अर्को कुनै पाइला पनि हिँडे जस्तो पो उहाँलाई लाग्न थाल्यो। बडो अचम्म लाग्यो, किनकि उहाँ पहिला पनि यस्तो रात बिराती नहिँडेको भन्ने चाहिँ होइन, अझ आज त अलिकति साँझको बेला हिँड्नु भइरहेछ। त्यही माथि अब त्यो बाटाघाटामा त्यति बिचमा कसैको घर पनि त्यस्तो पर्दैन थियो। त्यही भएर उहाँ चाहिँ होइन आज मलाई के भइरहेछ यस्तो भन्ठानेर उहाँ चाहिँ अब त्यो बाटोमा हिँड्दै गर्दा त्यहाँ ठाउँ ठाउँमा त्यस्तो अब पानी चाहिँ आइरहने ठाउँहरू, त्यस्ता धाराहरू चाहिँ राखिएका थिए। त्यहाँ गएर चाहिँ एकछिन मुखसुख धुनुभयो होइन, अलिकति पानी पनि पिउनु भयो होइन। यो चाहिँ के हो, भ्रम भइरहेछ कि के भइरहेछ यस्तो आज मलाई भनेर चाहिँ भन्नु लाग्यो। र त्यसपछि भने चाहिँ अगाडि बढ्दै हुनुहुन्थ्यो। अगाडि बढ्दै जाँदाखेरि बिचबिचमा विभिन्न खोल्साहरू चाहिँ आउने गर्थे र खोल्सा आउने र खोल्सा सँगसँगै तपाईँको अब त्यो काङ्ला काङ्ला खेतहरूका बाटो हुन्थ्यो होइन। अब त्यही बाटो चाहिँ उहाँ तेर्सो तेर्सो चाहिँ हिँड्दै हुनुहुन्थ्यो। तर त्यही खोल्सादेखि अलिक तल गइसक्यो, उहाँ तल गइसकेपछि एउटा खोल्सा आउँथ्यो। त्यो खोल्सा पुगिसकेपछि त्यो खोल्सादेखि चाहिँ मुनतिर क्या उहाँले केही जस्तो चिज चाहिँ एउटा त्यहाँनिर उभिरहेको छ जस्तो चाहिँ उहाँलाई लाग्यो। उहाँले चाहिँ पहिला झट्ट हेर्नुभयो त्यो चिजलाई, तर उहाँले ठम्म्याउन सक्नु भएन के चिज थियो त्यो चिज होइन। त्यहाँ कोही उभिए जस्तो अथवा कोही मान्छे जस्तो चिज चाहिँ त्यहाँनिर छ जस्तो लाग्यो। तर उहाँले चाहिँ त्यसको चाहिँ हात देख्नुभयो क्या। त्यो हातले चाहिँ उहाँलाई यसरी इसारा गरेर बोलाए जस्तो गरिरहेको पो देख्नुभयो। र त्यसको अनुहार भने चाहिँ त्यति प्रष्ट चाहिँ उहाँले देखिरहनु भएको थिएन। उहाँले त्यो देख्दै गर्दाखेरि होइन यो के देख्दैछु, को हो यो होइन, हात पनि देखिरहेछ, मान्छे प्रष्ट चिनेको छैन। अब त्यो सानो टर्च लाइटै यसो बालेर देखाउँदा पनि त्यति चिनिँदैन, तर टर्च बाल्दाखेरि त्यस्तो न अब टाढाको चिज त्यति राम्रो पनि देख्ने कुरो पनि भएन। तर भने चाहिँ अब भने चाहिँ उहाँले हात सँगसँगै त्यो आकृति त निच्चा हाँसे जस्तो क्या, अलिकति यसरी हाँसेको जस्तो गरेर उहाँलाई हेरेर चाहिँ हातले यसरी बोलाए जस्तो पो उहाँले देख्नुभयो। त्यो देखेपछि भने एकाएक उहाँको जिउ त एक्कासी फुल्ले जस्तो पो हुन थाल्यो, जिउभरि काँडा उम्रे श्रृङ्ग भयो है। उहाँलाई त एकदमै डर लाग्यो। त्यसपछि भने लौ न अब आज त यहाँ माथि मरणमा गएको, आउँदा आउँदै बाटोमा त यस्तो देखिरहेको छु होइन, त्यो पनि अघि बाटोमा आउँदा त कोही पछाडि भए जस्तो नि लागिरह, अहिले त ल यसरी केही आकृतिले हो बोला जस्तो लाग्यो, यो त पक्कै पनि त्यस्तै अब अदृश्य शक्ति होला भन्ने चाहिँ उहाँलाई कता कता मनमा लाग्न थाल्यो। र अब भने चाहिँ उहाँको गति अघिको भन्दा अलिकति बेसमारी उहाँ हिँड्न सुरु गर्नुभयो। उहाँ त्यही खोल्साबाट चाहिँ कटेर त्यही होइन काङ्ला काङ्लाको बाटो हुँदै त्यहाँनिर दुईजना हिँड्ने खालको गोरेटो बाटो थियो, त्यतैतिर उहाँ हिँड्दै अलिकति आफ्नो कदमहरूलाई छिटो छिटो बढाउँदै त्यही मोबाइलको सहाराले टुई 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 अगाडि बढ्दै हुनुहुन्थ्यो। अगाडि जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा त एकाएक उहाँलाई त कसैले आएर एकैचोटि त्यो माथिको गोरेटो बाटोबाट त एकैचोटि तल्लो काङ्लामा पो ख्वात्त कसैले लडाइदिए जस्तो भयो। उहाँ त एकैचोटि माथिको रोडको बाटोबाट त एकैचोटि तल्लो काङ्लामा पो झर्न पुग्नुभयो। त्यसरी हिँड्दै गरेको मान्छे माथिबाट तल्लो काङ्ला झर्दा त एकाएक उहाँलाई त यस्तो डर लाग्यो कि यस्तो डर लाग्यो, होइन म यहाँ कसरी लड्न पुगेँ भन्ने कुरा नै उहाँलाई थाहा भएन। बाटामा त अरू कोही पनि देखेको पनि होइन, तर उहाँलाई एउटा यस्तो अनुभव भएको थियो कि कसैले आएर उहाँलाई पछाडिबाट ह्वात्त धकालेको जस्तो उहाँलाई अनुभव भयो। उहाँ एकाएक माथिबाट तल्लो काङ्लामा झर्नुभयो। अब भने चाहिँ आफ्नो मुटुको धड्कन उहाँको जोड जोडले धड्किन थाल्यो। अब उहाँलाई के लाग्न थाल्यो, अघि देखाइरहेको चिज त पक्कै पनि कोही हो, त्यसले चाहिँ अब मलाई चाहिँ झारेको हो, अरूले चाहिँ होइन भन्ने चाहिँ उहाँलाई भयो। र उहाँले के विचार गर्नुभयो, अब यो माथि काङ्लाबाट फेरि रोडमा जानुभन्दा त म यो काङ्लै काङ्लाको बाटो नै जान्छु सिधै, यो काङ्ला काङ्लाकै बाटो गइसकेपछि पनि उहाँको घर चाहिँ नपुगिने होइन। उहाँ चाहिँ त्यसरी नै विचार अब काङ्ला काङ्ला होइन, त्यो अब अर्काको बारी बारीको त्यस्तो काङ्लातिरबाट चाहिँ चुइँ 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 आफ्नो घरतर्फको बाटो लाग्दै हुनुहुन्थ्यो। त्यस्तै उहाँ त्यहाँबाट 5 मिनट जति त्यही बाटो हिँड्दै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा त उहाँलाई किन किन फेरि कोही उहाँको पछाडि आए जस्तो जिउ सिरिङ सिरिङ हुने होइन, उहाँलाई त त्यस्तो त्यस्तो फेरि अनुभव हुन थाल्यो। त्यो भइसकेपछि त अब चाहिँ भने उहाँलाई के लाग्यो, यो अरू केही भइरहेको होइन, यो त मलाई तर्साइरहेको छ। अब चाहिँ मलाई उहाँलाई चाहिँ एकदमै डर लाग्यो र उहाँले हतपत अब भन्ने चाहिँ आफूले चाहिँ फोन निकालेर आफ्नो फोनबाट चाहिँ आफ्नो बुढीलाई चाहिँ फोन गर्नुभयो। उहाँ हिँड्दै हुनुहुन्छ अगाडि, हिँड्दै गर्दा पनि उहाँलाई कोही पछाडि आए जस्तो चाहिँ अनुभव चाहिँ भइरहेको छ। तर पनि उहाँ आफ्नो कदमहरूलाई चाहिँ चाँडो चाँडो बढाउँदै गर्दा यता भने चाहिँ आफ्नो बुढीलाई चाहिँ फोन गर्नुभयो। फोन गयो गयो होइन। अब फेरि कस्तो हुन्छ भन्दाखेरि तपाईँको आत्तिएको बेलामा होइन, कोही चाहिएको बेलामा ड्याङ ड्याङ गर्ने बेलामा भ्याट्ट त फेरि कसैले नि यहाँ त फोन उठाउँदैन। त्यस्तै नै भयो। उहाँ जाँदै हुनुहुन्थ्यो, कल गर्नुभयो, उता त स्वास्नीले त कलै उठाउँदैन। फेरि प्रयास गर्नुभयो। अब भने चाहिँ उहाँको स्वास्नीले चाहिँ होइन, उहाँको बुढीले चाहिँ फोन उठाउनुभयो। फोन उठाइसकेपछि त उहाँ त एकाएक आत्तिएको स्वरले, ल बुढी म यहाँ बाटोमा आउँदैछु, म आइरहेको छु, तर मलाई यहाँ आउँदा आउँदै एकदम मलाई एकदम अलिकति तर्साए जस्तो छ, मलाई अलिकति अर्कै खालको अनुभव भयो, तिमीहरू यसो छोरालाई लिएर त चाहिँ अब आधी बाटोमा आइज है, त्यहाँ तलको पुलनिर आइज है भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। बुढीले पनि उताबाट ल ठिक छ नि त, म पुलतिर आउँदै गर्छु, तपाईँ पनि आउनु न त अलिक चाँडो चाँडो भनेर भन्नुभयो। र उहाँले चाहिँ अब त्यति कुरा गरेर चाहिँ आफ्नो बुढीसँग कुरा गरेपछि चाहिँ फोन राखेर त्यही टर्च बाल्दै चुइँ चुइँ हिँड्न थाल्नुभयो। जति जति उहाँ अगाडि बढ्नुहुन्थ्यो त्यति त्यति नै उहाँलाई अहिले भने चाहिँ त्यो आवाज चाहिँ आइरहेको हुन्थ्यो होइन, मतलब त्यो हिँडेको जस्तो। अब केही मिनेट होइन त्यसरी अगाडि बढिसकेपछि भने चाहिँ अब भने चाहिँ उहाँले अर्को चिज चाहिँ अनुभव गर्न थाल्नुभयो, जुन चाहिँ उहाँले त्यो अनुभव गर्दाखेरि उहाँ त अघिको भन्दा अहिले झन् तर्सिनुभयो। अब भने चाहिँ उहाँको कानमा कसैले आएर खुसुर फुसुर खुसुर फुसुर गरेको जस्तो पो आवाज सुन्नुभयो। उहाँले त्यो आवाज प्रष्ट त बुझ्नुभएको त छैन, तर लाग्थ्यो कुनै महिलाको आवाज जस्तो थियो। त्यो आवाजले केही भन्न त खोजिरहेको थियो, तर उहाँले भने चाहिँ त्यो आवाजलाई चाहिँ प्रष्ट चाहिँ बुझिरहनु भएको थिएन। मानौ उहाँको कानमै आएर कसैले साइडबाटै बोलिरहेको छ। उहाँ त झनै आत्तिनु भयो र चारैतिर आफूले भएको मोबाइलको टर्चले चारैतिर लाइट बालेर वरिपरि हेर्नुभयो। वरिपरि त्यसरी टर्च लाइट बालेर देखाउँदा भने पनि उहाँले त्यस्तो केही चिज पनि देख्नु भएन। तर उहाँ चाहिँ अब आफू चाहिँ जसरी हुन्छ आफ्नो घर चाहिँ पुग्नै पर्छ, अब कसरी हुन्छ आफ्नो घर चाहिँ पुग्नै पर्छ भनेर उहाँ चाहिँ त्यहाँबाट झन् त्यही काङ्लाको बाटो अलिक छिटो अघिको भन्दा अब अझ भने चाहिँ अलिकति अब दगुरे जस्तो गरेर चाहिँ उहाँ कुद्न सुरु गर्नुभयो। उहाँ अगाडि त्यसरी बढ्दै नै हुनुहुन्थ्यो, बढ्दै हुनुहुन्थ्यो। त्यहाँबाट जाँदै गर्दाखेरि चाहिँ अब माथिकै रोडको बाटो जानुभएको भए चाहिँ माथिबाट चाहिँ एउटा पुल आउँथ्यो, जुन पुलले चाहिँ अब त्यहाँनिर एउटा सानो के अरे खोल्सा भनौँ न, खोल्सा अब झर्ना जस्तो ठाउँ होइन, त्यहाँबाट पानी बग्ने ठाउँ। त्यो चाहिँ अब तपाईँको बर्खा लागेको बेलामा चाहिँ अलिकति ठुलो हुने, तर अरू बेला भने चाहिँ तपाईँको सिर्फ त्यो पाइताला जति मात्र त्यहाँ पानी हुने क्या। तर अब त्यहाँ त्यो पानी हुने अनि त्यही अब अरू बेला चाहिँ ठुलो हुने भएको भएर त्यही गाउँका मान्छेहरूले मिलेर एउटा काठको पुल बनाइएको थियो। उहाँ माथिको बाटो जानुभयो चाहिँ त्यही पुलको बाटो जानुहुन्थ्यो। तर उहाँलाई के थाहा थियो भन्दाखेरि अब त्यो खोल्सा कत्रो नै हुन्छ र होइन, त्यो ठुलो बढेको त हुँदैन, अब त्यसको पाइताला पाइताला जतिको हुन्छ पानी। अब यहाँबाट चाहिँ बरु म पुलबाट जान्न, यहीँ तलबाटै जान्छु। अब पुलबाट गइयो भने चाहिँ त्यहाँबाट फेरि जानको लागि चाहिँ उहाँ चाहिँ फेरि त्यो काङ्लाबाट माथि उक्ली, माथि उक्लिएर एक मिनटको यस्तो बाटो घुमेर बल्ल पुलमा पुग्नुहुन्थ्यो। त्यो पुग्नुभन्दा त बरु यही काङ्लाबाट जाने, खोला यत्तिकै खोला तरिदिन्छु नि, पानी गहिरो सहिरो छैन क्यारे। अब त्यो त अब गाउँघरको मान्छेलाई, उहाँ दिनकै हिँड्ने मान्छेलाई त जसलाई पनि थाहा भइहाल्छ। उहाँ त्यतैतिर जानुभयो। मनमा अझै डर लिँदै उहाँ चाहिँ हतार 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 गर्दै त्यस बाटो चाहिँ हिँड्दै हुनुहुन्थ्यो, हिँड्दै हुनुहुन्थ्यो। त्यसपछि भने चाहिँ उहाँ त्यो ठ्याक्कै खोला भएको ठाउँमा पुग्नुभयो। खोला भएको ठाउँमा पुगिसकेपछि चाहिँ उहाँ चाहिँ त्यहाँ आउने बित्तिकै उहाँले चाहिँ अहिले पनि उहाँले चाहिँ त्यो अनुभव चाहिँ गरिरहनु भएको थियो। के भन्दाखेरि कोही चाहिँ उहाँको पछाडि छ, हैन, कसैले चाहिँ उहाँलाई चाहिँ बोलाउन खोजिरहेछ अथवा तान्न खोजिरहेको छ जस्तो उहाँलाई एक्कासी त्यस्तो आभास भइरहेको थियो। उहाँ चाहिँ अब होइन, म चाहिँ हतार हतार यहाँबाट चाहिँ काट्नुपर्छ, यो खोला चाहिँ म जसरी नै तरिहाल्नुपर्छ भनेर उहाँ झ्याम्म त्यो खोलामा आफ्नो पाइलालाई चाहिँ हाल्नुभयो। तर बडो अचम्मको कुरा के थियो भन्दाखेरि जहिले पनि पाइताला पाइताला जति मात्रै आउने पानी आज भने चाहिँ खुट्टा लाग्ने बित्तिकै उहाँको त घुँडा घुँडा जति पो पानी पुग्न पुग्यो। कहिले पनि त्यो खोला त त्यति भएको थिएन। बर्खायाम भएको बेलामा मात्रै त्यस्तो घोडा घोडा कम्मर कम्मरसम्म आउने पानी हुन्थ्यो, अरू बेला त त्यस्तो हुँदैन थियो। तर आज त उहाँ त पहिलोचोटि पहिलो पाइला राख्ने बित्तिकै एकैचोटि घुँडा घुँडा जति पो पानीमा पर्नुभयो। त्यति घुँडा घुँडा जति पानीमा पर्ने बित्तिकै उहाँ त एक्कासी आत्तिनु पनि भयो होइन। उहाँ त्यसपछि अगाडि मात्र के बढ्न खोज्नु भएको थियो, उहाँ त बर्ल्याङ्ग त्यहाँ पो लड्न पुग्नुभयो। जब उहाँ त्यहाँबाट बर्ल्याङ्ग लड्नुभयो, लड्दाखेरि त उहाँलाई त कसैले पछाडिबाट तानेको जस्तो पो अनुभव भयो। ल आज चाहिँ मलाई मार्ने रहेछ, को रहेछ, अब यस्तो हुने भयो भनेर चाहिँ उहाँले मनमा नै त्यो कल्पना गर्नुभयो। तर उहाँले जे जसो होस् म चाहिँ यहाँबाट चाहिँ जानुपर्छ भनेर उहाँले दुवै हात टेकेर चाहिँ उहाँ चाहिँ अगाडि बढ्न थाल्नुभयो। अगाडि बढ्दै जाँदा त अलिक अगाडि पुगिसकेपछि भने चाहिँ फेरि उहाँको खुट्टालाई कसैले ताने जस्तो पो अनुभव भयो। उहाँ त अगाडि बढ्नै सक्नुहुन्न। उहाँलाई के पनि लाग्यो भन्दाखेरि लौ खुट्टा ताने कि न खुट्टा अब खोलामा ढुङ्गासुङ्गामा अड्क्यो होइन। अब आत्तिको बेला त झन् के के हुन्छ, त्यही माथि अब त्यो आफूले हातमा बोकिरहेको त्यो सानो एउटा टर्च यसो बालेर चाहिँ आफ्नो खुट्टातर्फ लगाउनु भयो। तर त्यो जब उहाँले त्यो बालेर त्यो पानीमा आफ्नो खुट्टालाई हेर्नुभयो, त्यो देखेपछि त झनै पो उहाँ आत्तिन थाल्नुभयो। उहाँले त त्यहाँ कसैले उहाँको खुट्टालाई समाए जस्तो लाग्यो। त्यो समाएको चिज हेर्दाखेरि कुनै काठ जस्तो होइन, कुनै काठको जस्तो, तर त्यहाँनिर त्यो हात जस्तो चाहिँ उहाँलाई चाहिँ छान्दाखेरि त्यसले चाहिँ समाते जस्तो चाहिँ उहाँलाई चाहिँ अनुभव भइरहेको थियो। अब त आत्तिरहनु भएको छ, के गरौँ के गरौँ भयो। उहाँले आफ्नो त्यो मोबाइललाई चाहिँ एकछिन होइन, त्यो एकछिन त्यो मोबाइललाई चाहिँ यत्तिकै साइडमा त्यही ढुङ्गातिरमा यसरी राखेर त्यो जे काठले उहाँको खुट्टा अड्किरहेको थियो अथवा जुन काठ जस्तो देखेको जसले समातिरहेको थियो त्यो चिजलाई समातेर उहाँले त्यसलाई पन्छ्याउनु भयो र उहाँ चाहिँ अगाडि बढ्नुभयो। तर त्यतिखेर भने चाहिँ जसले चाहिँ उहाँको त्यो काठले चाहिँ हेर्दाखेरि त्यो मानव कुनै एउटा हात जस्तो देखिन्थ्यो, जसले चाहिँ उहाँलाई अगाडि बढ्न दिइरहेको थिएन। उहाँलाई एकदमै आत्तिरहनु भएको थियो। उहाँ त एक्कासी त्यहाँबाट त हत्त न पत्त गरेर ठ्याक्क त्यो खोलाको पारी आइपुग्नुभयो। खोलाको पारी आइसकेपछि भने चाहिँ उहाँलाई एक किसिमको राहत चाहिँ मिल्यो। अहिले भने चाहिँ उहाँलाई अघिको भन्दा डर अलिकति कम भयो र उहाँ फेरि अलिक अगाडि बढ्दै नै हुनुहुन्थ्यो। अगाडि बढ्दै गर्दाखेरि उहाँले के देख्नुभयो भन्दाखेरि माथिबाट उहाँको बुढी चाहिँ तलतिर होइन, अब टर्च देखाउँदै तलतिर आइरहेको देख्नुभयो। तल टर्च बालेर तल आइरहेको देखेपछि अब गाउँघरमा अब यसरी देख्ने बित्तिकै ए म यहाँ छु है भनेर अब हल्ला गर्ने गरिन्छ नि त, त्यसरी नै ल है यता है यता यताको बाटो आइरहेको छु है भनेर उहाँले चाहिँ अब भन्नुभयो होइन। अनि माथिबाट उहाँको बुढी तलतिर आउँदै हुनुहुन्थ्यो र त्यति नै खेर भने चाहिँ उहाँले चाहिँ फेरि किन किन उहाँलाई पछाडि फर्केर चाहिँ हेरौँ हेरौँ लाग्यो। उहाँलाई किन त्यस्तो आवाज भइरहेको थियो, कोही त छ जस्तो लागिरहेको थियो। त्यो खोलाबाट त्यस्तै तपाईँको 5-10 मिटर माथिबाट चाहिँ उहाँले चाहिँ होइन माथि पुगेर चाहिँ यसो पछाडि फर्केर हेर्दा भने त्यहाँनिर उहाँले एउटा केटी मान्छेको आकृतिलाई देख्नुभयो। अहिले भने चाहिँ त्यो आकृति प्रष्ट देख्नुभयो। त्यो आकृति त एउटा सेतो होइन, कुनै सेतो लुगा लाए जस्तो होइन, फेरि कहिले गाउँकै कोही मान्छे हो कि जस्तो अब चिनेको अनुहार हुन्छ नि, ठ्याक्क त्यस्तै त्यस्तै खालको होइन। अहिले भने चाहिँ उहाँले त्यसको अनुहार प्रष्ट देख्नुभयो र त्यसले चाहिँ उहाँलाई हातले यसरी अघि जसरी खोल्सामा उहाँलाई बोलाइरहेको थियो त्यसरी नै बोलाइरहेको पो देख्नुभयो। र त्यो भने चाहिँ अहिले त एकदम मुस्कुराएर हैन, एकदम हाँसेर उहाँलाई आफूतिर आइज आइज भनेको आवाज गरे जस्तो गरेर पो उहाँलाई बोलाउन थाल्नु। त्यो देखेपछि त उहाँ त यस्तो आत्तिनुभयो, उहाँ त हत्तनपत्त दगुरेर अलिकति माथि पुग्नुभयो। अलिक माथि पुगेपछि उहाँले आफ्नो बुढीलाई भेट्नुभयो। बुढीलाई भेटिसकेपछि उहाँले भेट्ने बित्तिकै बुढीलाई त म आउँदै थिएँ बाटोमा त यस्तो यस्तो भयो यार बुढी, यस्तो आज त म त डर उसले बाँचेँ नि, नत्र त मलाई त सिधाइदिनु रहेछ, अहिले भर्खर पनि मैले यहाँ आउने बेला यहाँ पछाडि त्यस्तो आकृति देखाएको थिएँ यार मैले भनेर चाहिँ भन्नुभयो। त्यो भनेपछि ल ल हामी जाउँ जाउँ छिटो छिटो घर जाउँ भनेर चाहिँ उहाँहरू दुईजना त्यसरी नै गफ गर्दै गर्दै आफ्नो घर जानुभयो। घर गइसकेपछि चाहिँ अब त्यहाँबाट अब खोल्सामा लड्या ओर्या होइन, लुगासुगा सबै पुरै भिजिरहेछ होइन, मोबाइलमा पनि पानी सानी परिरहेछ। उहाँ जानुभयो घरमा, आफ्नो लुगासुगा फेर्नुभयो होइन। लुगासुगा फेरिसकेपछि अब खानपिन गरेर त आइसक्नु भएको उहाँ अब माथिबाटै होइन। अब घरमा अब बुढीहरू चाहिँ अब खानासाना खाने अरे। त्यसपछि भने चाहिँ उहाँ चाहिँ सिधै अब आफ्नो कोठामा जानुभयो र उहाँ चाहिँ पल्टिन सुरु गर्नुभयो र उहाँको स्वास्नी पनि आउनुभयो र उहाँ पनि उहाँसँगै सुत्नुभयो। राति सुत्दै गर्दाखेरि त अचानक उहाँलाई चाहिँ किन किन त्यो एकदम एउटा किसिमको डरको आभास चाहिँ उहाँलाई भइरहेको थियो क्या। किन किन एकदम डर लागे जस्तो होइन, कोही छ जस्तो, कसैले उहाँलाई निहालिरहेछ जस्तो चाहिँ उहाँलाई चाहिँ लागिरहेको थियो। तर एक्कासी अब कहिले पनि यस्तो नभएको एकाएक उहाँ त राति सुत्दै गर्दा त थरथर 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 काप्नुभयो। उहाँलाई त एकदम जाडो भयो जस्तो हुने घरि घरि के भयो जस्तो हुने, उहाँ त एकदमै काप्न थाल्नुभयो। उहाँ त खलखली पसिना पो आउन थाल्यो। उहाँ पसिना त आयो आयो, पसिना आउँदै गर्दाखेरि त आफू सुतिरहेको ओछ्यान र ओढ्ने त दुइटै पो भिज्यो होइन। उहाँको पसिनाले गर्दा ओछ्यान पनि भिजिरहेछ, ऊ पनि भिजिरहेछ, सँगै सुतिरहेको स्वास्नी पनि भिजिरहेछ। स्वास्नीले पनि उहाँलाई, उहाँको बुढीले पनि उहाँलाई त होइन आज तपाईँलाई के भएको छ, एकदम काँपिरहनु भएको छ होइन, सन्चो छैन, यस्तो जाडो तपाईँलाई त छोप्यो कि क्या हो होइन भनेर चाहिँ भन्नुभयो। त्यसरी नै उहाँ चाहिँ अब राति त उहाँलाई त सुत्नै एकदम डर लाग्यो, किन किन एकदम आत्तिएर सुत्नुभयो उहाँ। त्यसरी नै होइन अब गफ गर्दा गर्दै उहाँ कतिखेर निदाउन पुग्नुभयो उहाँलाई थाहा नै भएन। जब भोलिपल्ट बिहान भयो, बिहान भइसकेपछि भने चाहिँ उहाँले चाहिँ अब बडो अचम्मको कुरा के हो भन्दाखेरि ओछ्यान त पुरै भिजिरहेछ यार, उहाँ सुतेको डसना पुरै भिजिरहेछ, पुरै पसिनाले भिज्यो अथवा डरले गर्दाखेरि उहाँले आफैले ओछ्यानमै पिसाब पो फेर्नुभयो कि होइन, ओछ्यानै पुरै भिजिरहेछ। उहाँ र उहाँको बुढी नै छक्क पर्नुभयो, ए के भइरह। तर बिहान उठ्दाखेरि भने चाहिँ उहाँ त एकदम के अरे कञ्चन क्या, अब एकदम आनन्द, त्यस्तो केही पनि उहाँलाई फिल भएको छैन, हिजोको जस्तो त्यो डरको अनुभव पनि भएको छैन, त्यस्तो केही पनि भएको छैन। उहाँ एकदम चङ्गा हुनुभएको थियो होइन। उहाँलाई के लाग्यो बिहान उठ्दाखेरि, ए हिजो राति त यार त्यहाँबाट फर्किँदा त यस्तो यस्तो भए, यस्तो यस्तो देखेँ, यस्तो चिज पनि हुँदो रहेछ भनेर चाहिँ उहाँले चाहिँ बल्ल एकछिन चाहिँ आवाज गर्नुभयो। दिनभरि त्यत्तिकै बित्यो। अब अनि फेरि त्यसपछि अब साँझ पऱ्यो। तर साँझ परेपछि भने चाहिँ किन किन एक्कासी डरको आवाज हुन थाल्यो उहाँलाई। अब भने चाहिँ उहाँलाई जति जति साँझ पर्थ्यो उति उति डर लाग्छ बा, किन किन उहाँलाई कसैले फेरि पनि हेरिरहेको जस्तो, कोही भए जस्तो पो उहाँलाई अनुभव हुन थाल्यो। उहाँलाई त एक्लै त बस्नै मन लागेन। उहाँ त अब एक्लै त कोहीसँग नै अब उहाँ चाहिँ सकभर चाहिँ आफ्नो स्वास्नीसँग कि बच्चा बच्चीसँग चाहिँ त्यहाँनिर चाहिँ बसिरहनु भएको थियो। साँझको बेला भएपछि चाहिँ उहाँको बुढीले ल म चाहिँ अब खाना पकाउनतर्फ लागेँ भनेर उहाँ भान्सातर्फ लाग्नुभयो खाना बनाउन, र उहाँ भने चाहिँ आफ्नो छोरासँग चाहिँ खेलिरहनु भएको थियो। र खेल्दै गर्दाखेरि छोराले चाहिँ एकछिन अब म भित्र जान्छु भनेर होइन, भित्र मोबाइल खेल्न जान्छु भनेर ऊ चाहिँ मोबाइल बोकेर भित्र गयो छोरा। तर उहाँलाई चाहिँ त्यहीँ घर बाहिरै बस्दा, पिँढीमै बस्दाखेरि पनि किन किन त्यहाँ बस्नै मन लागेन क्या उहाँलाई। डर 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 डरको अनुभव पो हुन थाल्यो उहाँलाई। उहाँ चाहिँ होइन म नि एकछिन बरु बुढीसँगै गएर बस्छु, खाना पकाउने ठाउँमा बरु बुढीसँगै गएर त्यहाँनिर अब यसो सहयोग पनि गरौँला भनेर उहाँ चाहिँ भित्र जानुभयो।
जब उहाँ भित्र जानुभयो, भित्र त त्यहाँनिर अब उहाँको स्वास्नीले अब खानासाना पकाइरहनु भएको होइन, उहाँले चाहिँ अब उहाँ पकाइरहनु भएको छ। उहाँलाई हेर्दै गर्दाखेरि त एक्कासी उहाँले त आफ्नो बुढीलाई, बुढी पकाइरहेको होइन, बुढीलाई हेर्दा त बुढीको अनुहारमा त उहाँले हिजो राति त्यो खोल्सामा बसेर उहाँलाई हात देखाएर बोलाइरहेको केटीको जस्तो अनुहार पो उहाँले आफ्नो बुढीमा देख्नुभयो। त्यसरी नै हाँस्दै उहाँतिर फर्किँदै केही पकाए जस्तो गरिरहेको पो उहाँले देख्नुभयो। त्यो दृश्य देखेपछि भने चाहिँ उहाँ त एकाएक ढोकाबाट छिर्ने बित्तिकै त्यहाँ हेरेर त्यस्तो दृश्य देख्ने बित्तिकै उहाँ त एकाएक कालिन पुग्नुभयो। उहाँ त यस्तो आत्रा गरेर यस्तो डराउनु भयो कि उहाँ त्यसरी कालेर डराएको देखेपछि भने चाहिँ उहाँको छोरा होइन, जो चाहिँ आफ्नो कुनामा गएर चाहिँ मोबाइल खेलिरहेको थियो, ऊ पनि हतनपत्त दौडेर आएर के भयो बा, के भयो बा भन्दै ऊ आयो। ऊ आउने बित्तिकै उता हेर उता हेर गर्न थाल्नुभयो। उता हेर भन्दै गर्दाखेरि अब छोरोले चाहिँ अब उता हेर्दाखेरि त त्यहाँ त आमाले खाना पकाइरहनु भएको छ, त्यहाँ त उहाँले केही पनि देख्नु भएन। मम्मी हो, मम्मीले त खाना पकाइरहनु भएको छ त के भयो तपाईँलाई भन्दाखेरि होइन मम्मीको साइडदेखि यता हेर त्यहाँ भनेर उहाँले उहाँकै स्वास्नी भएको पछाडिपट्टि साइडमा हिजोकै त्यो आकृति जस्तो होइन कोही महिला जस्तो चिज पो उहाँले त्यस्तो चिज पो त्यहाँ देख्नुभयो। उहाँले देख्नुहुन्छ, छोरोले देख्दैन। उहाँको स्वास्नी पनि त्यसपछि त एकछिन आत्तिएर उहाँ भएतिर आउनुभयो र उहाँ भएतिर आइसकेपछि के भयो तपाईँलाई, के भयो भनेर सोद्धाखेरि मैले त तिम्रो पछाडि यस्तो यस्तो देखेँ, ऊ त्यहाँ पनि मैले अहिले पनि देखिरहेको छु पो भन्न थाल्नुभयो। त्यो भनिसकेपछि उहाँको स्वास्नीले, उहाँको बुढीले उहाँलाई के भन्नुभयो भन्दाखेरि ओहो भनेपछि तपाईँलाई चाहिँ राति राति छोप्ने रहेछ, तपाईँलाई त एकचोटि धामीका नदेखाइ भएन, धामीका त लानै पर्छ, अब के गर्ने होला, अब यति साँझ परेछ, अब यतिखेर के जानु, अब त्यो धामीकोमा जाने ठाउँ पनि त्यहाँबाट 2 घन्टा लाग्छ राति, अब भोलि बिहान चाहिँ हामी धामीका जानुपर्छ, आज चाहिँ अब यसै यसै बस्नु पऱ्यो भनेर चाहिँ भन्नुभयो। र त्यो भइसकेपछि उहाँ चाहिँ अब त्यसरी नै काँपी नै रहनु भएको थियो। अब भोलिपल्ट त अब धामीका जानुपर्ने भयो। अब एक त उहाँलाई आफ्नो बुढीको कुरा पनि मन पऱ्यो होइन, अब भोलि जानुपर्छ भनेपछि। त्यसपछि त्यहाँनिर उहाँले फेरि त्यही कुराहरू चाहिँ देख्नु भएन। त्यसपछि उहाँको बुढीले होइन चाँडो चाँडो खानासाना बनाउनु भयो होइन, सबैजना बसेर उहाँहरू खानासाना खानुभयो। खानासाना खाइसकेपछि फेरि आफ्नो ओछ्यानमा जानुभयो। फेरि ओछ्यानमा जाँदाखेरि भने चाहिँ हिजोको जस्तै उहाँ त एकाएक काप्नुभयो। एकाएक उहाँलाई काप्न आउने, त्यो काप्न आउँदा आउँदै अब डरको पनि अनुभूति हुने होइन। त्यसपछि भने चाहिँ उहाँले चाहिँ आफूले चाहिँ आफ्नो स्वास्नीलाई चाहिँ जोडले अँगाला मारेर चाहिँ उहाँ चाहिँ सुत्दै हुनुहुन्थ्यो। तर जसरी उहाँ आफ्नो स्वास्नीलाई चाहिँ अँगाला मारेर सुत्नुहुन्थ्यो त्यतिखेर भने चाहिँ उहाँलाई चाहिँ किन किन एक्कासी श्रृङ्ग भएको जस्तो अनुभव भयो। जब उहाँलाई त्यो श्रृङ्ग भएको अनुभव भयो, त्यो भइसकेपछि भने चाहिँ उहाँले चाहिँ जसरी आफ्नो बुढीलाई चाहिँ अँगाला मारेर होइन सुत्नु भएको थियो, त्यसरी नै उहाँलाई पनि कसैले उहाँको पछाडिबाट अँगाला मारेको जस्तो पो अनुभव हुन थाल्यो। उहाँलाई बकैदा कसैले चाहिँ उहाँको पछाडि कोही सुतिरहेको छ, जसरी उहाँ आफ्नो स्वास्नीलाई अँगाला मारेर सुतिरहनु भएको छ त्यसरी नै कोही महिला पछाडिबाट उहाँलाई अँगाला मारेर सुतिरहेकी छे जस्तो पो उहाँलाई लाग्न थाल्यो। त्यो भइसकेपछि उहाँको जिउ त एकदम पसिनै पसिना, डरले फेरि आज पनि ओछ्यान पुरै भिजिसक्यो। त्यसपछि चाहिँ उहाँले चाहिँ अब त्यसरी सुतिरहेछ, उहाँले त अब फेरि के भन्नु, बुढीले देख्दिनँ, उहाँले मात्र देख्नुहुन्छ होइन, किन किन कोही छ जस्तो यसो हेऱ्यो कोही हुँदैन। फेरि सुतेर त्यसरी अँगाला मारे, फेरि कसैले आफूलाई पनि त्यसरी नै कसैले अँगाला मारे जस्तो लाग्यो। एकछिनसम्म त्यसरी त्यस्तो भइसकेपछि भने चाहिँ उहाँलाई चाहिँ अब के विचार गर्नुभयो, उहाँले अब यसो टोइलेट गएर आउनु पऱ्यो, आफूलाई यस्तो अनुभव भइरहेछ, अब भोलि त हुन त झाँक्रीका जाने हो, उहाँले भन्नु त भन्नुभएको थियो बुढीलाई पनि होइन, बुढीले पनि त्यही भन्नुभएको थियो। उहाँले चाहिँ एकछिन अब बुढीलाई चाहिँ ल तिमी सुत्दै गर, म एकछिन टोइलेट गएर आउँछु भनेर उहाँ चाहिँ घरबाट होइन ट्याक्क बाहिर निस्किन, बाहिरबाट अब यसो बाहिर हुन्छ नि त होइन प्रायः जस्तो टोइलेट, अब उहाँ बाहिर निक्लिनुभयो। बाहिर निक्लिसकेपछि सिधै अब आफ्नो टोइलेटतर्फ जानुभयो। टोइलेटमा त अब त्यहाँनिर अब साना साना खापाका अब झ्यालहरू होइन थिए होइन, उहाँ पिसाब फेर्नुभयो। अब त्यहाँ आफ्नो मोबाइलको त्यो सानो टर्च बालेर पिसाब सिसाब फेर्नुभयो। पिसाब फेरेर जब उहाँ आफ्नो घरतिर फर्किँदै मात्र के हुनुहुन्थ्यो, त्यति नै खेर उहाँको कोठा त्यो टोइलेटको चाहिँ त्यो एउटा खापातिर एउटा प्वालतिर जसलाई चाहिँ झ्याल जस्तो बनाइएको थियो, त्यतातिर त हिजोकै त्यो बाटोमा देखेको त्यो एउटा महिलाको आकृतिको आँखा जस्तो पो उहाँले त्यहाँ देख्नुभयो। त्यो यसरी टर्च बालेर यसरी फर्किने बेला त्यो खप्प त्यहाँनिर देख्ने बित्तिकै उहाँ त यस्तो आत्तिनु भयो कि ओहो, यसले त मलाई टोइलेटसम्म पछ्याइरहेको रहेछ जस्तो उहाँलाई अनुभव भयो। र उहाँ त्यहाँबाट हतार हतार सिधै आफ्नो कोठामा आउनुभयो। कोठामा आइसकेपछि आफ्नो बुढीलाई त ल बुढी, भर्खर टोइलेट जाँदा पनि यस्तो यस्तो अनुभव भयो, यहाँ तिमीसँग सुत्दा पनि मलाई किन किन पछाडि कोही बसेर मसँग सुतिरहेको जस्तो अनुभव हुन्छ, मलाई त्यसले अँगाला मारे जस्तो लाग्छ, यार मलाई त यस्तो यस्तो पो भयो भन्नुहुन्छ। उहाँ थरथरी कामिरहनु भएको छ। उहाँको त्यस्तो हालत देखेर उहाँको बुढी पनि अलमल्ल पर्नुभयो, के गर्ने के गर्ने, कसो कसो गर्ने, उहाँलाई त बडो चिन्ता लाग्यो। अघि भर्खर सुतेका ओछ्यानहरू पनि पुरै भिजिरहेका थिए। त्यसपछि भने चाहिँ उहाँको बुढीले चाहिँ अब अर्को ओछ्यान लगाएर अब हामी बरु यता सुतौँ होइन, यहाँ सुत्यो भने तपाईँलाई यस्तो यस्तो अनुभव हुँदो रहेछ, यता सुतौँ, बरु तपाईँ भित्तापट्टि चाहिँ फर्केर सुत्नु, म तपाईँको साइडमा सुत्छु भनेर चाहिँ भन्नुभयो। त्यसपछि उहाँ होइन त्यसरी नै आफू चाहिँ भित्तातिर फर्केर सुत्नुभयो। उहाँको पछाडि उहाँको स्वास्नी सुत्नुभयो। उहाँको स्वास्नीले उहाँलाई च्याप्प समातेर सुत्नुभयो। राति फेरि त्यसरी नै काप्न आउने होइन, खलखली पसिना आउने, पुरै लुगा भिज्यो। उहाँ पनि त भिज्नुभयो भयो, उहाँसँगै सुत्नुभएको उहाँको स्वास्नी पनि त्यसरी भिज्नुभयो। रातैभरि त्यसरी अब उहाँ काप्ने होइन, उहाँ त भिज्नुभयो भयो, उहाँको स्वास्नी पनि भिज्नुभयो। तर उहाँलाई चाहिँ एकदमै अब त्यो डर भएको कारणले गर्दा अब उहाँ त त्यसरी रातभरि त सुत्न सक्नु भएन। तर बिहान बिहानको समयतिर होइन, उज्यालो हुनु हुन आँटेको बेलामा चाहिँ उहाँ एक्कासी निदाउन पुग्नुभयो। उहाँ निदाउन पुग्नुभयो। निदाइसकेपछि उहाँले त एउटा भयङ्कर सपना पो देख्नुभयो। सपनामा त उहाँले त्यो अस्ति जसको उहाँ चाहिँ अब मरण खान जानुभएको थियो, त्यो मरणका जो मान्छे जो बाजे बित्नु भएको थियो, त्यो बाजेलाई पो उहाँले सपनामा देख्नुभयो। त्यो बाजे र त्यो बाजेको छोरी होइन, जो त्यो बाजे र त्यो बाजेको छोरी, त्यो छोरीले चाहिँ उहाँलाई सपनामा त्यसरी नै जसरी उहाँलाई खोल्सामा आऊ आऊ भनेर बोलाए जस्तो थियो, त्यसरी नै उहाँले सपनामा त त्यो बाजेको छोरीले उहाँलाई त आऊ आऊ भनेर हातको इसाराले त्यसरी नै बोलाएको जस्तो पो उहाँले देख्नुभयो। त्यो देखेपछि, त्यो सपना देखेपछि त उहाँ एकाएक आत्तिएर त बिउजनु भयो। जब बिउजनु भयो त्यतिखेर भने चाहिँ बिहान भइसकेको थियो। अब बिहान भइसकेपछि भने चाहिँ फेरि बिहान त उहाँलाई केही पनि नहुने, त्यस्तो डरको आवाजै नहुने उहाँलाई त त्यस्तो अहिले मलाई हिजो यस्तो भएको थियो र जस्तो पो लाग्ने क्या बिहान उठ्दा त। र उहाँलाई त्यो सपनाले चाहिँ एकदम गहिरो हानिरहेको थियो। उहाँले के बुझ्नुभयो भन्दाखेरि उहाँलाई त पछ्याइरहने बोलाइरहने अरू कसैले नभएर त्यही बाजेको छोरीको आत्मा पो हो कि क्या हो जस्तो पो लाग्न थाल्यो। उहाँ विदेश गएको बेलामा त्यो बाजेको छोरी त्यहीँतिर खोल्सातिर चाहिँ गएर चाहिँ हाम फालेर चाहिँ आत्महत्या गरेको भनेर चाहिँ उहाँले त्यो कुरा त अस्ति बाजेको घरमा जाँदाखेरि सुन्नुभएको थियो। अब भने चाहिँ उहाँलाई अरू त होस् नहोस्, अरूले त होइन, उहाँलाई यस्तो गरिरहेको, यस्तो तर्साइरहेको अरू कसैले नभएर त्यही बाजेको छोरीको आत्मा हुनुपर्छ भन्ने उहाँलाई लाग्यो। त्यो लागिसकेपछि उहाँले चाहिँ अब बिहान भयो, बिहान उठेर चाहिँ आफ्नो अब बिहानको नित्य कर्महरू गर्नुभयो। त्यो गरिसकेपछि उहाँको बुढीले पनि आज चाहिँ अब हामी झाँक्रीका जानुपर्छ, जान्नेका जानुपर्छ भनेर चाहिँ भन्नुभएको थियो। त्यसपछि कतिखेर जाने त भनेर उहाँहरू बिचमा चाहिँ बिहान सल्लाह भयो। बिहान सल्लाह भइसकेपछि उहाँहरू अब खानपिन गर्न थाल्नुभयो। खानपिन गरिसकेपछि चाहिँ उहाँहरूले खानपिन गर्नुभयो। खानपिन गरिसकेपछि उहाँहरू चाहिँ अब झाँक्रीका जानुपर्छ भनेर जानुभयो।
झाँक्रीका जाँदाखेरि उहाँहरू त्यहीँ घरबाट चाहिँ 2 घन्टाको उकालो, जहाँ चाहिँ त्यो बाजेको घर थियो, जो मरेको बाजे हुनुहुन्थ्यो, त्यो बाजेको घरकोदेखि चाहिँ अलिकति माथि गयो भने चाहिँ झाँक्रीको घर आउँथ्यो र उहाँहरू त्यही झाँक्री भएकोतिर लाग्नुभयो। झाँक्री भएतिर लागिसकेपछि उहाँहरू हिँड्दै जाँदै गर्दा जाँदै गर्दा चाहिँ त्यो ठाउँबाट झाँक्रीको घर, झाँक्रीको घर पुगिसकेपछि भने चाहिँ झाँक्री बाले उहाँलाई देख्ने बित्तिकै ओहो बाबु ल आऊ आऊ, म तिम्रै प्रतीक्षामा थिएँ, आऊ आऊ भनेर चाहिँ उहाँलाई टाढैबाट देख्ने बित्तिकै त्यसरी बोलाउनु भयो। बडो अचम्म लाग्यो, झाँक्री बालाई त सबै थाहा छ जस्तो कुरा गर्छ बा, भर्खर आइरहनु भएको छ, म त तिम्रै प्रतीक्षामा बसिरहेको थिएँ पो भन्नुहुन्छ। त्यो भनिसकेपछि उहाँहरू त्यहाँ झाँक्री बाका पुगिसकेपछि झाँक्री बालाई चाहिँ उहाँले जे जे देख्नुभएको थियो, जे जे उहाँलाई त्यो थाहा थियो होइन, जे जे अनुभव भइरहेको थियो त्यो कुराहरू चाहिँ भनिदिन थाल्नुभयो। त्यो भनिसकेपछि झाँक्री बाले चाहिँ हो मलाई यो कुरा सबै थाहा छ, तिमीले मलाई अब त्यो चाहिँ बतायो मलाई थाहा छ, तिमी यहाँ आउँछौ भन्ने कुरो नि मलाई थाहा थियो, तिमी आयौ र ठिकै छ भन्नुभयो। त्यसपछि चाहिँ झाँक्री बाले चाहिँ उहाँलाई चाहिँ भित्र लिएर जानुभयो। भित्र लगिसकेपछि उहाँको स्वास्नीलाई चाहिँ बाहिरै बस्न आग्रह गरियो, तिमी नानी चाहिँ बाहिर बस, म उसँग मात्रै भित्र जान्छु भनेर उहाँहरू भित्र जानुभयो। भित्र गइसकेपछि उहाँलाई झाँक्री बाले एउटा आसनमा चाहिँ राख्नुभयो र उहाँ चाहिँ अगाडि बस्नुभयो। अगाडि बसिसकेपछि त बा यस्तो झाँक्री बालाई चाहिँ झाँक्री बा यस्तो यस्तो पो हुन्छ मलाई, के भएको हो यो होइन, दिउँसो त मलाई त्यस्तो केही अनुभव हुँदैन, अहिले त त्यस्तो केही हुँदैन, तर रात परेपछि भनेपछि एक्कासी डर लाग्छ, यस्तो यस्तो आकृति देख्छु, घरि मेरै पछाडि सुते जस्तो लाग्छ, अस्ति स्वास्नीकै जिउमा त्यस्तै भएको जस्तो देख्छु, त्यो यस्तो भइरहेछ मलाई भन्ने कुराहरू उहाँले गर्नुभयो। त्यो गरिसकेपछि जे कुरा झाँक्री बाले भन्नुभयो त्यो कुरा सुनेपछि त उहाँ त एकछिन छक्कै पर्नुभयो। झाँक्री बाले के भन्नुभयो भन्दाखेरि उहाँलाई पछ्याइरहने प्रेत अरू कोही नभएर त्यही बाजेको छोरी पो रहेछ। त्यो बाजेको छोरीले चाहिँ उहाँलाई एकतर्फी माया गर्ने रहेछ हैन, उहाँलाई चाहिँ पहिला एकदमै माया गर्ने, तर उहाँले चाहिँ अगाडि भन्न चाहिँ सक्नु भएको रहेन रहेछ। तर त्यस्तो हुँदा हुँदै उहाँलाई अब मन पराउँदा पराउँदै अब उहाँको बिहे पनि भयो हैन। बिहे भइसकेपछि बिहे गरेको केही समयपछि त उहाँ फेरि विदेश पनि जानुभयो र विदेश गइसकेपछि भने चाहिँ त्यो केटीलाई चाहिँ एकदम उहाँ चाहिँ अब डिप्रेसनमा पर्नुभयो होला सायद हैन, एकदम चिन्तित हुनुभयो। उहाँलाई त किन किन अब उसले चाहिँ मलाई बिर्सिन्छ, मलाई माया गर्दैन होला सायद, यस्तो यस्तो भयो भनेर चाहिँ उहाँलाई चाहिँ त्यस्तो लाग्यो होला। उहाँले चाहिँ अब मेरो जिन्दगी सक्यो, आफूले मन पराएको मान्छे पनि अरूसँग बिहा भइसक्यो, मेरो यो जिन्दगी काम छैन भनेर उहाँले त कहिले पनि त्यस्तो व्यक्त त गर्नुभएको थिएन। तर उहाँ त एकचोटि त्यसरी नै जङ्गलमा अब मेलापात गएको बेलामा हैन, घाँसपात दौरा गर्नु गएको बेलामा त उहाँ त त्यहीँनिर ठाउँमा, त्यहीँनिर जङ्गलको त्यही ठाउँमा गएर त्यो खोल्सानिर चाहिँ माथिबाट चाहिँ आफू चाहिँ हाम फालेर चाहिँ आफ्नो आत्महत्या गर्नुभएको रहेछ। त्यो कुरा पो हाम्रो जान्ने मान्छेले भन्नुभयो, झाँक्री बाले भन्नुभयो। झाँक्री बाको यो कुरा सुनेपछि त उहाँ त अचम्मै पर्नुभयो। हुन त उहाँले पनि त्यस केटीलाई नचिनेको भने होइन, उहाँहरू बिचमा त्यस्तो ठुलो एज ग्याप पनि थिएन होइन, उहाँभन्दा त्यस्तै 2-3 वर्षले मात्र कान्छी थिए होइन। त्यो केटीले एकतर्फी मात्रै माया उहाँलाई गर्ने रहेछ भन्ने कुरो झाँक्री बाले भनेपछि थाहा पाउनुभयो। झाँक्री बालाई चाहिँ अब यो कुराहरू चाहिँ अब पहिला पनि थाहा रहेछ होइन, ट्याङ्गै, तर उहाँले मात्रै थाहा नपाउनु भएको रहेछ। त्यस्तो हो भन्ने कुरो पो उहाँले थाहा पाउनु। अब यस्तो त भयो, अब के गर्ने त भन्दाखेरि अब यसको त एउटा विधि नगरी हुँदैन, नत्र भने चाहिँ त्यो त खास तिमीलाई लिन आएकी हो, त्यो तिमीलाई वरिपरि नै तिम्रो जतिखेर नै तिमीसँगै हुन्छ, त्यो जहाँ गए पनि तिमी जहाँसुकै जाऊ तिमीसँगै हुन्छ, तर तिमीलाई अहिलेसम्म त्यसले केही गर्न सकेको छैन। किन भन्दाखेरि तिमीसँग तिम्रो बुढी छ, तिम्रो बुढी, तिम्रो छोराछोरी, तिमी कोहीसँग बसुन्जेल हुनुन्जेल, तिम्रो बुढी हुन्जेलसम्म त्यसले तिमीलाई केही पनि गर्न सक्दैन। अहिलेसम्म तिमीलाई केही गरेको छ त भनेर चाहिँ झाँक्री बाले सोध्नुभयो। उहाँले चाहिँ अह अहिलेसम्म त मलाई केही गरेको छैन। उहाँले देख्ने हो, अनुभव गर्ने हो।
होइन, त्यस्तो मात्रै, तर हानि त केही गरेको छैन। धामी बाको यो कुरा सुनेपछि उहाँले त अब झनै टेन्सन भयो उहाँलाई। अब 24 घन्टा मसँग हुन्छ भनेपछि त अब के गर्ने, अब कसरी यसलाई पन्छ्याउने त, कसरी हटाउने त भनेर उहाँले धामी बालाई चाहिँ भन्नुभयो। धामी बाले के भन्नुभयो भन्दाखेरि अब हेर, योको चाहिँ एउटा विधि गर्नुपर्ने हुन्छ, यो विधि यहाँ होइन, यो विधि तिम्रो घरमै गर्ने हो, यहाँ गर्ने होइन। यो विधि म तिम्रो घरमै आएर गर्नेछु, तर यो विधि चाहिँ अब म 2 दिनपछि तिम्रै घर आउँछु र तिम्रै घरमा आएर यो विधि चाहिँ गरौँला भनेर चाहिँ धामी बाले भन्नुभयो। तर धामी बाले अर्को एउटा कुरा के गर्नुभयो भन्दाखेरि अब त्यो विधि भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो अब फेरि त्यो प्रेतसँग विवाह गर्नुपर्ने हुन्छ। तिमीले जब तिमीले त्यो प्रेतसँग बिहा गर्छौ त्यसपछि चाहिँ त्यसको पनि इच्छा पुग्नेछ र त्यसलाई चाहिँ म त्यसपछि चाहिँ तिमीबाट चाहिँ टाढा जा भनेर चाहिँ म त्यसलाई भन्नेछु भनेर भन्नुभयो। धामी बाले चाहिँ यो कुरा चाहिँ तिमी आफ्नो स्वास्नीलाई चाहिँ नभन्नु, होइन, आफ्नो बुढीलाई चाहिँ यो कुरा चाहिँ नखुलाउनु, पर्सि चाहिँ म आफै आएर तिम्रो स्वास्नीलाई नै मै बताइदिउँला, तर यो कुरा चाहिँ उसलाई चाहिँ नभन्नु, तिमीसँग चाहिँ त्यो 24 घन्टा हुन्छ यति बुझ्नु, त्यसले तिमीलाई हानि त केही गर्दैन, तर तिमी सकभर आफ्नो समय प्रायः जसो चाहिँ आफ्नो बुढीसँगै बिताऊ, आफ्नो बुढीसँगै बसिरह, त्यस्तो भयो भने चाहिँ तिमीलाई चाहिँ त्यसले चाहिँ केही गर्न सक्दैन। अब तिमीलाई अब त्यस्तै डर लाग्छ, अति नै त्यस्तो हुन्छ भने चाहिँ तिमीलाई म एउटा रुद्राक्ष दिन्छु, यो रुद्राक्ष आफूसँग राख्नु र केही टिका दिन्छु, यो टिका चाहिँ तिमीले राति सुत्ने बेला अथवा होइन त्यस्तो डर लागेको समयमा चाहिँ यसलाई चाहिँ लगाउने गर्नु, पर्सि त म आइहाल्छु भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँहरू त्यति कुरा गरिसकेपछि धामी बाबाबाट चाहिँ बाहिर निक्लिनुभयो। बाहिर निक्लिसकेपछि उहाँको स्वास्नीले पनि उहाँलाई धामी बाले के भन्नुभयो त भनेर चाहिँ सोध्नुभयो। धामी बाले चाहिँ अब पर्सि हाम्रो घरमा आएर एउटा विधि गर्नुपर्छ भनेर धामी बाले हामीलाई भन्नुभएको छ भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँहरूले हुन्छ अब त्यही गर्नु पर्ला भनेर चाहिँ उहाँहरू जानुभयो। त्यो रुद्राक्ष र टिका बोकेर उहाँहरू चाहिँ आफ्नो घरतर्फ लाग्नुभयो। घरतर्फ लाग्दै गर्दा पनि उहाँलाई चाहिँ अब भन्ने चाहिँ के अनुभव हुन थाल्यो भन्दाखेरि उहाँसँग कोही छ, होइन, कोही हिँडे जस्तो लाग्छ र बेला बेला उहाँले देख्नु पनि हुन्छ है। त्यो भएपछि चाहिँ अब धामी बाले त सबै भन्नुभएको छ, अब रुद्राक्ष र अब त्यो टिका भएको कारणले गर्दा पनि होला उहाँलाई चाहिँ एक किसिमको त्यस्तो डरको अनुभव त भएन। उहाँले त्यसरी आफ्नो साइडमा कोही हिँडे जस्तो लागिसकेपछि उहाँले आफ्नो बुढीको हात च्याप्प समातेर जान थाल्नुभयो। घर जानुभयो। घर गइसकेपछि घरमा पनि त्यस्तै बेला बेला होइन, बेला बखतमा त्यस्तो त्यस्तो बेलामा उहाँले त्यो भइरहेको, त्यही वरिपरि हिँडेको, त्यहीँ छ जस्तो चाहिँ अनुभव चाहिँ उहाँलाई भइ नै रहन्थ्यो। र त्यस दिन पनि त्यस रात अब खानपिन भयो। खानपिन गरेपछि आफ्नो ओछ्यानमा गएर सुत्नुभयो। आफ्नो ओछ्यानमा सुत्दा पनि त्यस रात पनि त्यस्तै भयो। त्यस रात पनि उहाँले आफ्नो स्वास्नीसँग सुत्दै गर्दाखेरि साइडमा अरू कोही आएर उहाँसँग सुते जस्तो अनुभव हुने। उहाँले आफ्नो स्वास्नीलाई अँगाला मार्दा उहाँलाई नै कसैले अँगाला मारेर सुतेको जस्तो अनुभव हुने। उहाँले त्यो बकैदा फिल गरिरहनु भएको थियो। उहाँले चाहिँ अब त्यो जान्ने मान्छेले भन्नुभयो जसरी नै अब सुत्ने बेला टिका सिका लाएर सुत्नुहुन्थ्यो। तर त्यस रात सुत्दा चाहिँ उहाँलाई त्यस्तो काप्ने, ओछ्यान भिज्ने भन्ने कुरो चाहिँ भएन। त्यो भइसकेपछि भोलिपल्ट बिहान भयो। भोलिपल्ट बिहान भइसकेपछि अब त्यसरी सबै अब आफ्नो नित्य कर्महरू गर्न थाल्नुभयो त्यो होइन। त्यो दिन अब बिस्तारै अब साँझ साँझ अब ढल्किने बेलामा चाहिँ त्यस उहाँको घरमा चाहिँ त्यही जान्ने मान्छे चाहिँ आइपुग्नु भयो। जान्ने मान्छेले एउटा झोलामा चाहिँ केही सामानहरू चाहिँ बोकेर आउनुभएको थियो र सामानहरू बोकेर आइसकेपछि जान्ने मान्छेले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ त्यहाँनिर बताउनु भयो। आज हामीले गर्न गइरहेको कुरा भने चाहिँ हामीले चाहिँ होइन उहाँ दिपकजीको चाहिँ विवाह गरिदिनु पर्नेछ, त्यो पनि कोसँग भन्दाखेरि प्रेतसँग। किनकि त्यो प्रेतले चाहिँ उहाँलाई मन पराउने भएको कारणले गर्दा आज चाहिँ प्रेतसँग चाहिँ विवाह गराइदिनुपर्छ। तर यो विवाह भनेको चाहिँ अब यहीँनिर चाहिँ अब कोही पनि नभएको बेला गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। यो कुरा सुनिसकेपछि उहाँको स्वास्नी पनि एकछिन त अचम्मित पर्नुभयो। अब प्रेतसँग बिहा गराइदिने भनेको छ बुढाको फेरि होइन, फेरि बिहा गरिसकेपछि प्रेतले छोड्दैन छोड्ने पो हो कि होइन। अब मनमा विभिन्न प्रश्नहरू हुन्छ नि, त्यस्तै भयो उहाँलाई पनि अब के हो के हो यो अचम्म लाग्यो। त्यो भइसकेपछि जान्ने मान्छेले के भन्नुभयो भन्दाखेरि विवाह चाहिँ अब मैले चाहिँ त्यो प्रेतलाई चाहिँ नानी तिम्रै जिउमा ल्याउने विचार गरेको छु, तिम्रो जिउमा त्यसलाई म बोलाउँछु, तिम्रो जिउमा छिर्न लगाउँछु, तिम्रो जिउमा चढ्न लगाइसकेपछि चाहिँ त्यसलाई म चाहिँ विभिन्न प्रश्न गर्छु र योसँग चाहिँ त्यसको विवाह गराइदिन्छु। अब मैले फेरि यहाँ अरूहरू मान्छे भयो भने फेरि त्यसको जिउमा चढ्ला, फेरि त्योसँग बिहा गराइदिनु पर्ने हुन्छ, फेरि त्योसँग बिहा गराइदियो भने त फेरि यसको बिहा त त्योसँग भयो होइन। त्यही भएको कारणले गर्दा यहाँ अरू कोही पनि नबस्नु, तिमीहरू यतै कतै खेततिर गएर बस्नु, म चाहिँ यहाँनिर चाहिँ उसलाई चाहिँ उसको जिउमा चाहिँ जगाउँछु र यो जगाएपछि चाहिँ अनि बिहा गराइदिनुपर्छ, यो विवाह गराइसकेपछि भने चाहिँ म त्यसलाई चाहिँ यहाँबाट जा भन्छु भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि अब बुढीले पनि अरू त्यस्तो कुनै उपाय छैन भनेर सोध्नुभयो। अरू त त्यस्तो कुनै पनि उपाय छैन भनेर जान्ने मान्छेले भन्नुभयो। अब जान्ने मान्छेले यो भनिसकेपछि अब अरू उपाय पनि नभएपछि त उहाँको बुढी पनि सहमति हुनुभयो, हुन्छ ल मेरो जिउमा चाहिँ चढाउनुहोस् भनेर भन्नुभयो। जान्ने मान्छेले आफ्नो झोलाबाट होइन एउटा घुम्टो, अब पोते, सिन्दुर होइन, यही तिनवटा कुराहरू लिएर आउनुभएको थियो। र यही तिनवटा कुरा ल्याइसकेपछि त्यो कुराहरू चाहिँ उहाँले चाहिँ त्यो उहाँकै बुढीलाई चाहिँ लगाउन आग्रह गर्नुभयो। त्यो अब एउटा बेहुली बन्नको लागि त्यो चाहिँ लगाउन चाहिँ आग्रह गर्नुभयो। आग्रह गरिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ खेततिर पठाउनु भयो। अब यहाँ त्यो आत्मालाई चाहिँ उहाँको जिउमा चाहिँ जगाउनको लागि लगभग मलाई त्यस्तै 1.5 देखि 2 घन्टासम्म लाग्न सक्छ भनेर चाहिँ भन्नुभयो। र त्यसपछि एउटा सानो एउटा जग्गे जस्तो पनि बनाउनु भयो। त्यसपछि त्यो उहाँलाई त्यहाँ अगाडि राखियो। त्यहाँ राखिसकेपछि जान्ने मान्छेले आफ्नो अब होइन ढ्याङ्ग्रो ठोकेर विभिन्न मन्त्रहरू पढेर होइन त्यसपछि त्यहाँनिर चाहिँ आफ्नो कार्य चाहिँ सुरु गर्न थाल्नुभयो। लगभग त्यस्तै 2 घन्टा जस्तो पछि भने चाहिँ उहाँको बुढीको जिउमा त्यो प्रेतले चाहिँ भित्र बास गरे। त्यसपछि भने चाहिँ उहाँको बुढी त एकदम काप्न थाले है, उहाँ त एकदम काप्न थाल्नुभयो, टाउको हल्लाउन थाल्नुभयो होइन। त्यसपछि त दाँत किटेको जस्तो गरेर हुँ हुँ गरेर चाहिँ विभिन्न कुराहरू गर्न थाल्यो। त्यसपछि झाँक्री बाले एक एक गरेर चाहिँ बोलाउन थाल्नुभयो, त किन यहाँ आइस् होइन, तँलाई के चाहिन्छ ल भन् भनेर चाहिँ प्रश्न गर्न थाल्नुभयो। त्यो जो त्यो केटीको आत्मा उहाँको श्रीमतीको जिउमा चढिरहेको थियो उसले के भन्यो भन्दाखेरि मलाई दीपक चाहिन्छ, मलाई दीपकसँग बिहे गर्नु छ भनेर चाहिँ भने। अनि फेरि धामी भाले तँलाई ल दीपकसँग म बिहे गराइदिन्छु होइन, तेरो इच्छा त्यही होइन त, दीपकलाई चाहियो होइन त तँलाई भने, हो मलाई मेरो दीपक चाहियो, म दीपकसँग बिहा गर्न चाहन्छु, म दीपकको स्वास्नी हो भनेर यस्तै यस्तै कुराहरू गर्न थाल्यो। त्यो गरेपछि ल म तेरो इच्छा पुऱ्याइदिन्छु, तेरो विवाह पनि म गराइदिन्छु, त्यो गराइसकेपछि तैँले के त दीपकलाई छोड्छेस्, यो नानीलाई छोड्छेस्, उनीहरूलाई अब दुःख दिँदैनस् भनेर चाहिँ त्यहाँनिर त्यस्तो त्यस्तो विभिन्न प्रश्नहरू गर्न थाल्यो। र धामी बाले विभिन्न बाचा बन्धनमा त्यस प्रेतलाई चाहिँ आफ्नो उसमा चाहिँ बाचा बन्धनमा राख्नुभयो। त्यो भइसकेपछि ल तैँले भनेको जस्तै म अब तेरो बिहा गराइदिन्छु होइन दीपकसँग, तर तैँले भने चाहिँ त्यसपछि विवाह गरिसकेपछि भने चाहिँ तैँले चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको जिन्दगीबाट तैँले जानुपर्छ, तैँले छोड्नुपर्छ भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि हुन्छ नि त, त्यस्तै गर्छु भनेर उसले पनि त्यो बाचा राखी। त्यसपछि भने चाहिँ दीपकजीहरूलाई चाहिँ खेतबाट माथि बोलाइयो, माथि आउनुभयो। उहाँ पनि त्यसरी नै अगाडि जग्गेमा भयो होइन, अगाडि बस्नुभयो। अगाडि बसिसकेपछि त्यसरी नै विभिन्न मन्त्र पढेर अब बित्ति होइन अब सिन्दुर लगाइदिने, पोते लगाइदिने, यस्तै यस्तै कुराहरू भयो त्यहाँ। त्यो भइसकेपछि चाहिँ ल तिमीहरूको विवाह मैले गराइदिएँ, अब खुसी छस् त भनेर चाहिँ उहाँले सोध्नुभयो। त्यो भएपछि अँ म खुसी छु, मैले मेरो दीपकलाई पाएँ, म एकदम खुसी छु भनेर त्यो प्रेतले हैन उहाँको शरीरबाट त्यसरी बोल्न थाल्यो र त्यो खुसी छु भन्न थाल्यो। अब तैँले तेरो इच्छा पुऱ्याइस्, अब तैँले मेरो इच्छा पुऱ्याउनुपर्छ, अब तैँले यो नानी बाबुहरूलाई चाहिँ छोड्नुपर्छ, तैँले यहाँबाट चाहिँ अब जानुपर्छ है त, ल अब निस्कि भनेर उहाँले भन्नुभयो। तर त्यो प्रेत भन्ने चाहिँ उहाँको जिउबाट भने चाहिँ निस्किनै मान्दैन बा, अझै कापेको कापे, कापेको कापे, दाँत किटेको किटे, हाँसेको हाँसे हैन, कपाल हल्ला हल्लै। अचम्म, त्यो प्रेत त अब त झन् जानै मान्दैन। अघि तैँले जान्छु भने होइन, अहिले के भयो तँलाई, किन जाँदैनस्, के चाहियो तँलाई भनेर अब धामी बाले फेरि विभिन्न प्रश्नहरू गर्नु थाल्नुभयो। अक्षता फुक्दै हुनुहुन्छ, हाना छ, प्रेत उहाँको जिउबाट निक्लिन मान्दैन। लगभग त्यस्तै 10-15 मिनट जति यो क्रियाकलाप भइसकेपछि त्यो प्रेतले के भन्यो भन्दाखेरि, म निस्किनु चाहिँ निस्किन्छु यसको जिउबाट, तर एक दिन चाहिँ, एक दिनको लागि भए पनि मलाई चाहिँ दीपक चाहिँ मेरो घरमा चाहिन्छ, मेरो घरमा आउनु पर्यो मेरो दीपक भनेर चाहिँ भन्न थाले। त्यो भनिसकेपछि दीपकजीलाई नि ल अब अरू त उपाय छैन, एक दिन चाहिँ तिमी त्यहाँनिर गएर बस्दिनु है भनेर भन्नुभयो। अब नत्र अब आज बिहा गराइदिनु, यसो तिमी आज त्यहाँनिर गएर बस्दिनु, त्यहाँनिर सुत्दिनु हैन, त्यो भइसकेपछि हुन त तिमीलाई केही नै हुँदैन, भोलि अब सबै ठिक हुन्छ, अब आज यसको यो इच्छा चाहिँ पुर्याइदिनुपर्छ है भनेर भनिसकेपछि अब त्यहाँ सबै कुरा हुन्छ भन्ने कुरा हो। त्यो भइसकेपछि चाहिँ फेरि धामी बाले मन्त्रसन्त्र पढेर अक्षता छर्किँदै के भन्नुभयो, ल दीपक चाहिँ तेरो घरमा आज आउँछ हैन, तँसँग दीपक जान्छ, ल आज चाहिँ उनीहरू दुईजना अब दीपककोमा गयो, के अरे तेरो घरमा गएर बस्दा चाहिँ तँ खुसी हुन्छस् अनि जान्छस् होइन त भनेर धामी बाले भन्नुभयो। धामी बाले त्यो भनेपछि अँ म जान्छु, तर दीपक एक्लै आउनुपर्छ, मलाई अरू चाहिँदैन, मलाई दीपक मात्र चाहियो भनेर फेरि त्यसरी भूत बुझाउन थाले। त्यो भइसकेपछि फेरि धामी बाले हुन्छ दीपक एक्लै तेरोमा जान्छ, तँसँग बस्छ र तैँले चाहिँ छोड्नुपर्छ है त भनेर चाहिँ यसरी बाचा बन्धनमा राखेर अक्षता सक्षता फुकिएपछि चाहिँ एकछिनमा भने चाहिँ उहाँको स्वास्नी बुढी त त्यहीँ पो ढल्नुभयो। उहाँ ढल्नुभयो, उहाँको जिउबाट त्यो आत्मा निक्ल्यो, उहाँलाई पानी सानी छम्केर उठाइयो। उठाइसकेपछि उहाँको बुढीलाई चाहिँ आज एक दिन चाहिँ उहाँ चाहिँ घरमा बस्नु मिल्दैन हैन, उहाँ त त्यही अब त्यो केटीको घरमा गएर बस्नुपर्ने भएको छ, त्यसरी बाचा बन्धनमा राखेको छौँ हामीले, अब आज एक दिन चाहिँ ऊ त्यहाँ बस्छ, भोलिदेखि चाहिँ अब केही पनि हुन्न, यो साधारण यस्तो सबै साम्य हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनेपछि उहाँको बुढी पनि ल ठिक छ, अब के गर्नु त, यो गर्नै पर्यो, यो अप्नाउनै पर्यो भनेपछि उहाँ चाहिँ त्यस रात धामी बासँगै माथि जानुभयो। माथि गइसकेपछि त्यही बाजेको घरमा जानुभयो। बाजेको घरमा गइसकेपछि त्यही बाजेको छोरीको कोठामा उहाँलाई सुत्न लगाइयो। उहाँ त्यही बाजेको छोरीको कोठामा सुत्न जानुभयो र उहाँ त्यही बाजेको छोरीको खाटमा सुत्दै गर्दाखेरि भने चाहिँ राति उहाँले त्यही बाजेको छोरीलाई चाहिँ त्यहाँनिर देख्नुभयो, अनुभव भयो हैन। बकैदा उहाँले त आफ्नो साइडमा त्यो बाजेको छोरी सँगै आएर सुतेको देख्नुभयो। हिजो अस्ति जसरी उहाँलाई अँगाला मारेर सुत्छ त्यसरी नै ती हातले उहाँलाई अँगाला मारेर सुतेको जस्तो देख्नुभयो। उहाँले त्यस रात त अब उहाँले चाहिँ अब अलिकति उहाँ डरो हुनु भइसकेको थियो होइन। अब अहिले भने चाहिँ उहाँलाई अलिकति अब त्यो डर चाहिँ हराइसकेको थियो भनौँ न। त्यस रात जसो तसो उहाँ त्यही प्रेतसँग त्यस रात त्यहीँ बिताउनु भयो र भोलिपल्ट बिहान फेरि उठेर धामी बाका गइसकेपछि त्यहाँ धामी बाले फेरि उहाँलाई फुकफाक गर्नुभयो होइन, तन्त्र मन्त्र गर्नुभयो, त्यसपछि अक्षता सक्षता छर्किनु भयो। त्यो छर्किसकेपछि भने चाहिँ उहाँले चाहिँ अब हिजो जुन लाएका ती बेहुलीका कपडाहरू जे जे थिए ती चिजहरू चाहिँ फेरि त्यही खोल्सामा लगेर चाहिँ फ्याँकिदिनु, त्यसपछि भने चाहिँ त्यो अब आउँदिन भनेर चाहिँ भन्नुभयो। उहाँहरूले नभन्दै त्यसरी नै होइन त्यो अब धामी बाले बताएको जस्तै कुराहरू गर्नुभयो र त्यो गरिसकेपछि भने चाहिँ फेरि पनि उहाँको जीवनमा त्यस्तो घटनाहरू घटेनन् भनेर चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ बताउनु भएको थियो।